नमस्कार, म नारायण प्रसाद खतिवडाको तर्फबाट सामाजिक विषयको अर्को कक्षामा हामी आज जोडिएका छौँ। आज यो हामीलाई धेरै शिक्षक साथीहरूले र विद्यार्थी भाइ बहिनीहरूले, एक दुईजना अभिभावकले पनि यो प्रश्न राख्नुभएको छ कि यो हाम्रो पृथ्वी, यो जुन भूगोलको इकाइ छ, यो चाहिँ धेरै लामो छ, यसमा अध्ययन गर्न पनि धेरै गाह्रो हुन्छ, हामीलाई पढाउन पनि चाहिँ अलिकति नयाँ तरिका छैन, केही सजिलो तरिका छैन भनेर प्रश्न गर्नुभएको छ। यसका लागि मैले लामो समयसम्म अध्ययन गरेर, मैले प्रयोग गरेर मेरो विद्यार्थीहरूलाई सजिलो हुने गरी 9वटा, 10वटा, 11वटासम्म पाठलाई समेटेर जम्मा 4वटा पेजको एउटा तालिका बनाएको छ। त्यो तालिका हेऱ्यो भने त्यहाँभित्र गएर हावापानीका नाम के हुन्, कस्तो विशेषता हुँदो रहेछ, अनि त्यसमा चाहिँ हावापानी कस्तो पाइन्छ, त्यहाँको जीवनशैली कस्तो छ, त्यो समेटेर मैले बनाएको छ। यो पुस्तकमा मैले समेटेको छ, जुन चाहिँ मैले पहिले पनि देखाएको थिएँ। हाम्रो एससीको यो आशिष पुस्तक भण्डारबाट प्रकाशित भएको पुस्तक हो। अनि यसमा चाहिँ भित्र गएर मैले यो तालिका नोटको रूपमा राखेको छ। यो चाहिँ हावापानीमा प्रभाव पार्ने तत्त्व, अनि उष्णको 4वटा हावापानी, अनि अर्धोष्ण समशीतोष्णको 4वटा हावापानीको बारेमा यति दुई पेज दुई पेजमा राखेको, जम्मा 4 पेजको दुईटा टेबल पढ्यो भने, अध्ययन गर्यो भने यो बाँकी रहेका 8वटा 9वटा पाठमा नगए पनि हुन्छ। त्यति सजिलो गरी दिएको छ, सजिलो भाषामा दिएको छ। एकचोटि सर्र हेर्नुहोस्, यो नोटको रूपमा पनि आफूले प्रयोग गर्न सकिन्छ र परीक्षामा पनि हामीलाई धेरै सजिलो हुन्छ, विषयवस्तुको ज्ञान लिन पनि सजिलो हुन्छ। यो चाहिँ मैले आफूले नै यो बनाएर एकदम सजिलो भाषामा राखिदिएको छ। यसलाई प्रयोग गर्नुहोस् र मलाई के कस्तो हुन्छ फेरि प्रतिक्रिया दिनुहोला। हवस् त, धन्यवाद।